ल ल साथीहरू हेर्नुहोस्, हिजो हामी निस्केको होइन, साँझ 5 बजे बुटवलदेखि पोखरा जाने गन्तव्य थियो, तर सकिएन, राति जाडो भयो लास्टै। अनि 10 बजे चाहिँ नि हामी स्याङ्जामा बस्यौँ होइन। हामी बसेको होटल यही हो, ठिकै रहेछ, काम चलाऊ, केही नपाउन भन्दा आएको बेस। दामी स्वर्ण कुमार गरे हाम्रो घोडा बागलुङ जानको लागि रेडी। झन्डै स्टार्ट त हुने रहेछ है, ठिक छैन, तनाव हुन्छ फेरि जिन्दगी। पुरा झुम्सामा जस्तो यहाँ चाहिँ नि पुरै त्यो क्या पकौडी पकौडी मात्रै होइन, खाए पनि पकौडी नखाए पनि पकौडी। साथीहरूलाई हेर्नुहोस्। ल गाइस, हाम्रो फेरि पनि है त बागलुङ पुलमा छिरौँ भनिहाल्यो ताराले। अब यसो छिर्दिउँ त। हिजो हामी बुटवलदेखि हिँडेको 5 बजे होइन, राति पोखरा पुग्ने भनेको सकिएन, पोखरा पुग्न स्याङ्जामै बसियो। अहिले चाहिँ नि हामी यहाँ आइपुग्यौँ, 10 बजिसकेको छ। ल हेर्नुहोस्, म तपाईँकै प्यारो क्रिस। घुम्न आएको कि उतैको मान्छे हो? तर घुम्न आएको कि उतैको मान्छेहरू भनेको?
होइन।
बाङ्गेश्वर अदुवाबारी उता जाने हो र? नजाऊँ पो, डर लाग्छ मलाई त, म त हरिप डर लाग्छ क्या,
अनि यत्रो तल गएर पुग्दा त डर लाग्छ।
हेर्नु हिँड्नै पर्छ, आँखा हेर्नै पर्छ र चक्कर लाग्छ।
होइन, पारी हेर्नुहोस् न, तलतिर किन हेर्नु परेछ, पारी हेर्नुहोस् न, जाने जहाँ गन्तव्यमा हेर्नु।
हिजो उतातिरको पुलमा पारी हेरी हेरी एकछिन त हेरियो तर
खुट्टै दुख्दो रहेछ कहाँ।
हो त तिनीहरू त ल्याएर।
डर लाग्ने। फेरि पनि हामी बागलुङमा यो झोलङ्गे पुलमा नजाऊँ भनेको मलाई क्या डर लाग्छ भनेको। तारले गएर बिचमा टिकटक बनाइदिउँ भन्छन्, हरिप डर लाग्ने ठाउँ छ यार, डर लाग्छ क्या यहाँ तलतिर हेर्दा हेर्दा। मान्छे त बन्जी जम्प गर्न सकिन्न होला,
बन्जिङ जम्प यहाँ बरु ठिक हुन्छ होला।
हुन्थ्यो क्या, तर डर लाग्ने क्या। ल हेर्नुहोस् बाटो, त्यही बाटो हामी एक वर्षपछि फेरि हिँडिरहेको छौँ अदुवाबारी झोलङ्गे पुलमा। ल गएको पालि लकडाउनले गर्दाखेरि खासै धेरै मान्छेहरू थिएन होइन, अहिले चाहिँ नि मान्छेको भिड छ। बिचमा पुगेको थियो कि अस्ति तिमी होइन?
पुग्यो कि क्या हो?
रिङ्गटा लगाएर जस्तो डर लाग्ने क्या यहाँसँग यार, भूत जस्तो भइएछ।
यो करण भन्ने गाउँ यही हो। करण भन्ने।
ल अदुवाबारी झोलङ्गे पुल
यहीँको गाई।
सेकेन्ड टाइम हाम्रो बागलुङ चाहिँ नि थर्ड टाइम, यो चाहिँ नि सेकेन्ड टाइम।
यही त्यसो
ल हेर्नुहोस् हरि हल्लिँदैछ यार बिचमा आयो भने त पुल उभिनै नसकिने, त खतरा हल्लिँदैछ यार,
मान्छे। होइन, राति
क्या डर लाग्ने रहेछ। म त क्या डर लाग्यो, खुद्रुङ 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 हल्ले जस्तो गरेर बिचमा आएको लास्ट हल्लिँदैछ, डरै लाग्ने।
बिहानै।
भूत जस्तो भइयो रातभरि हिँडेको, रातभरि त के हिँडेको गर्ने, अब स्याङ्जामा आएर बसेको थियो कि राति 10 बजीतिर।
त्यही बाटो आयो। अहिले सायद बाइकमै हिँडिन्छ कि बाइक चल्छ कि नै?
गाइस बागलुङ अदुवाबारी झोलङ्गे पुल चिन्नुभयो नि,
होइन, त्यहाँ त भइहाल्छ बरु बाटो कस्तो?
हिँड्ने अपरझट प्लान बन्यो त्यसपछि। ल है त गाइस, जस मजा आउँछ क्या फोटोभन्दा। सब गयो त यार हामीलाई छोडेर, दुईजना मात्रै बस्यौँ त हामी। ओ रमाइलो छ जिन्दगी, चिच्याइरहेछ बसमा पुरा।
आएको रहेछ।
घुम्न आएको छ क्या यिनीहरू। बागलुङ, अदुवाबारी, बाङ्गेचौर
चस्मा कस्तो नसर्छ यार
राम्रो देखेको छ है।
मेरो अनुहारमा क्या।
स्वाहा त आफ्नो त जहिले नै यस्तै भूत जस्तै हो के अरे।
चस्मा ठुलो हो कि थोपडा ठुलो यार मेरो यार।
दुब्लाएर के, दुब्लाएर दुब्लाएर हाम्रो हेर नि झन् गाला झन् शून्य जस्तो। बल्ल अलिकति फ्रेस भयो, हल्का घाम लाग्यो। कपाल त्यस्तै हो, च्याउचु जस्तो पुरा कपालभरि। कसले बनाएको होला यार त्यस्तो बिच खोलामा घर यार। सब गयो त हामी मात्रै हो कि क्या। तल हेर्नु त डर लाग्छ यार तर यार। ल गाइस, अब हामी लाग्छौँ है त, जानु पऱ्यो अब। कति फोटो खिच्ने हो, 10:15 भइसकेको छ होइन। अब हामी लाग्नुपर्छ बागलुङ कादेशतिर। 84मा आएको हाम्रो ताराको लच्छुको बजै होइन। मैले भन्नु पऱ्यो, ठुली आमा भन्नुपर्ने होला के अरे। सो रमाइलो गरिदिउँला। तपाईँहरूलाई कादेशको भिडियो खिचेर देखाउने छु मैले है त गाइस। यस्तै छ जिन्दगी, कहिले बुटोल कहिले बागलुङ। पोखरा त के भन्ने, पोखरा त बिचमा पर्छ। हिँडी नै राखेको छौँ हामी आफ्नै तालमा ब्लग्स बनाउँदै। बेस्ट प्लान च्यानलको लागि कृपया लाइक गरिदिनु होला, लाइक लाइक लाइक। धेरै बिचमा आएका छौँ हामी, टाढा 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 छ टाढा। कहाँ जाने हो हामी भनेको के?
अब
ढोरपाटन यता देखाएको छ, दोबिल्ला रेस छ कहाँ चाहिँ यता देखाएको छ। बाटो यस्तो डेन्जर छ,
त्योभन्दा पनि तपाईँले अब यो
सकिन्छ र
पहिलाको जुन तपाईँले
हालत खराब छ त बाटोको त यार।
पहिलाको एग्रिमेन्टको तपाईँले पुऱ्याइदिन्छु भन्नुभएको थियो।
ओहो, यस्तो डेन्जर छ बाटो, गाडीको हालत त त्यस्तो छ। उफ, ल हेर्नुहोस् गाइस, हामी पुग्ने कहाँ हो, गाडीको हालत त्यस्तो छ, बाटो पुरै हिलो हिलो, तनाव छ जिन्दगी। आउनु त आइयो, पुग्ने कि थाहा छैन। ल गाइस, बागलुङ ढोरपाटन दोबिल्ला। ल हेर्नुहोस्, लास्टै डेन्जर छ बाटो। त्यस्तो बाटोमा चिप्ली चिप्ली लोटी लोटी कति बजे पुग्ने हो केही थाहा छैन। यो हो नि त बाटो। ल हामी सर आएको थियौँ, नजाने भएर फेरि पछाडि ब्याक गऱ्यो ताराले बाइक। ल हेर्नुहोस्, यस्तो छ बाटो, यस्तो नि बाटो हुन्छ। ल हेर्नुहोस् हालत, यो हो नि त पारा। ल हामी अब लेखानीको प्राथमिक विद्यालय लेखानी 3 शिवलाल बागलुङ आइपुग्यौँ होइन, हाम्रो पहाडघर। अझै अलिकति लाग्छ अरे 15-20 मिनट, त्यहाँ चाहिँ हामी पुग्छौँ। के छ ताराजी, केही भन्नु छ तपाईँको? थकाइ लाखा अरे। ल स्कुल चलिरहेको छ होइन, भोलि फेरि धेरैको 84 रहेछ, यता पनि छ अरे अगाडि 84, यो चाहिँ नि बाहुनको अरे। हामी त मगर पऱ्यौँ होइन, मगरको 84को लागि अझै 15-20 मिनटसम्म हिँड्न पर्ने भयो हामीलाई। 8 वर्ष अगाडि आएको ठाउँ जस्ताको त्यस्तै, केही डेभलप भएन। यो ठाउँ डेभलप होला जस्तो पनि लागेन मलाई, सन्जोगले आइयो, ठिकै छ, केही छैन, रमाइलो भयो। जाउँ। कति क्लाससम्म छ हजुरको यहाँ?
यहाँ 5सम्म।
5सम्म हो।
टन्नै रहेछ। टुप्पामै आइपुग्यौँ होइन हामी। ल ल, टुप्पामै आइपुग्यौँ। मेरो कादेश टुप्पामै छ कि अब। थुप्रैको चौरासी रहेछ क्या के भोलि होइन। के को बुट्टा आयो?
बरबुटा।
यस्तो नि बाटो हुन्छ यार। 15 चोटि लोटिसक्यो यार। मेरो त हात यस्तो भइसकेको छ यार, चोट लगाएरै। यस्तो पनि बाटो यार, खत्तम ठाउँ रहेछ यो। जिन्दगीमा अर्को दिन आउने सकिन्न, हालत खराब छ जिन्दगी। मुक्तिनाथ भन्दा पनि डेन्जर, मुक्तिनाथ त 6 गुणा डेन्जर रहेछ, मुक्तिनाथ बरु ठिक छ। ठाडो उकालोमा हालत खराब भयो। यस्तो ल हेर्नुहोस् ल, यस्तो नि बाटो हुन्छ, यस्तो बाटो मान्छे हिँड्न सकेन। बाइक रोक नि त पिसिस दिएर त मलाई क्या हरिफुटा दुखेर अब नाची नाची भयो भने पुगिहालिन्छ क्या रे।
त्यसले धोका नदियो भने त।
दिन्न फुल टङ्की गराएको नि यार, बाटो लास्टै रहेछ यार। This is called Kades हो क्या अरे के। गाइस मजा लुट्नुहोस् हाम्रो पहाड घरको। अब हामी पुग्न थालिसक्यौँ आफ्नो गन्तव्यमा। ल हेर्नुहोस्, वाह, लडीबुडी खेल्दै हिजो हिँडेको मान्छे हामी 8 बजे बुटोलदेखि सरर स्याङ्जा बसेर बिहान उठेर त्यहाँदेखि फेरि पोखरा बागलुङ हुँदै हाम्रो पहाड घर छिटै आइने रहेछ।
के घर बनाए
धेरै बेर नलाग्ने रहेछ, 2-3 घन्टा मात्र लाग्ने रहेछ।
पक्की घर
बनायो होला नि, पैसा कमाएर त यहाँको लाउरे यार, जति छ त पैसा नि। ल हेर्नुहोस् बाटो बाटो यस्तो पो त बाटो।
खोइ कता
अब यहाँ त सोध्नै पर्छ, तर यो त सोध्नै पर्छ। अब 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 रोक है, बाटो पनि कति धेरै हो त नि फेरि आएको छ यता पनि छ उता पनि छ, 25 ठाउँमा छ त बाटो पनि यार।
यता होइन
होइन यतातिर
त्यता होइन।
यो बाटो त हिँड्न पर्छ, तर तिमी त्यो गर, म डेन्जर छ बाटो यार। मुक्तिनाथ फलप बाटो टु डेन्जरस बाटो, बाटो धेरै ठाउँमा बिर्स्यौँ, त्यही पनि हामी आइपुग्यौँ लडीबुडी खेल्दै। ल हेर्नुहोस् गाइस, यो पो त